यसरी तपाईँ कहिलेसम्म बस्नुहुन्छ? तपाईँलाई सरकारले सुनेन भने तपाईँको यो अभियान कहिलेसम्म रहन्छ?
होइन, यो त हामीलाई कुनै पनि हतार छैन। यो केपी ओलीलाई हतार छैन भने हामीलाई केही पनि हतार छैन, हामीलाई कुनै हतार छैन।
हजुर।
सरकारले सुनोस् नसुनोस् त्योसँग मतलबको विषय होइन, उसलाई नैतिकताको प्रश्न हो। यो प्रश्नवाचक चिन्ह खै भन्ने कुरा चाहिँ यो केपी ओलीलाई पनि एउटा नैतिकताको प्रश्न हो। हिजो पहिलोचोटि नेतृत्व गर्दै गर्दा नवराजहरूको हत्या हुनु र धेरै अपराधीहरू छुट्नु यिनै केपी ओली प्रधानमन्त्रीको कार्यकालमा र अहिले दोस्रोचोटि दलितको त्यही उनी समग्र यो कार्यकालको नेतृत्व गरेर दोस्रोचोटि आउँदै गर्दा समग्र दलितहरूलाई स्टार्टिङमै दलितहरूलाई निस्तेज गरेर यति बेला सरकारको नेतृत्व गरिरहेका केपी ओलीले टोपी भुइँमा राखेर घुँडा टेकेर दुई हात जोडेर दलितहरूसँग चाहिँ माफी माग्नु पर्यो।
त्यो
संसदको कुनासम्म बसेका दलितहरूको अहिलेको अवस्था यो हो भन्ने कुराको मैले प्रतिनिधिमूलक चाहिँ त्यसको एउटा अहिलेको दलितहरू यसरी नै जन्जिरमा बसेका छन्, यसरी नै दलितहरू चाहिँ बाँधिएर बसेका छन्, यो एउटा चाहिँ दलितहरूको वर्तमान अवस्था यो हो भनेर चाहिँ एउटा देखाउने चाहिँ एउटा प्रतिबिम्ब यो देखाएका हौँ भने दोस्रो
Subscribe now and press the bell icon.
कति दिन भयो यहाँ बस्नु भएको तपाईँ ठ्याक्कै अहिलेसम्म?
अहिले तपाईँसँग बसेर यो भिडियो रेकर्ड गर्दै गर्दा आज 9 दिन पुरा भएको छ। यो साँझको बेला छौँ, अब 10औँ दिनमा प्रवेश गर्दैछौँ।
दसौँ दिन। तपाईँ झन्डै 7-8 दिन यहाँ बसिसक्नु भएपछि चाहिँ पक्राउ पनि पर्नुभयो होइन?
हो, अस्ति पक्राउ पनि परेको
पक्राउ पर्दा तपाईँको माग सरकारले किन सुनेन?
होइन। हामीले संसद भवनमा त्यो दिन दलितलाई खै भनेर यो ब्यानर देखाउने कार्यक्रम थियो हाम्रो।
हजुर।
संसद भवनमा ब्यानर देखाउने क्रममा चाहिँ सरकारले निषेधित गरेको क्षेत्रमा चाहिँ हामी प्रवेश गऱ्यौँ भन्ने आरोपमा चाहिँ पक्राउ गरियो। तर तपाईँले भनेको जस्तो समग्रमा त्यति परसम्म पुग्नुपर्ने, हामीले यत्रो उपद्र चाहिँ यति धेरै चाहिँ हामीले लडाइँ नै लड्नुपर्ने, यत्रो आन्दोलनै गर्नुपर्ने चाहिँ होइन। तर सरकारले उपद्र गर्यो, सरकारले गलत गरेको कारणले गर्दा सुन्नु पर्थ्यो स्वाभाविक रूपमा। अहिले यति बेलामा त हामीले यत्रो माग उठिसकेपछि चाहिँ यति बेला चाहिँ यो सबै मागहरू यत्रो उठिसकेपछि चाहिँ कम्तीमा सरकारले यति बेला सरकारको नेतृत्व गरिरहेका केपी ओलीले टोपी भुइँमा राखेर घुँडा टेकेर दुई हात जोडेर दलितहरूसँग चाहिँ माफी माग्नु पर्यो, दलितहरूलाई उनले भन्नु पर्थ्यो।
त्योसँगै तपाईँको
तर उनी झन् निरङ्कुश बन्दै गयो, यो गलत हो।
माग पनि जायज थियो, अभियन्ताले तपाईँको मागलाई समर्थन गर्न सक्ने, तर सरकारले तपाईँको मागलाई समर्थन गर्न किन सकेन?
यही बडो अचम्मको कुरा हो। हिजो त्यत्रो लामो एउटा बलिदान गरेर आएका एउटा समुदायलाई त्यत्रो लामो एउटा योगदान पुर्याएर आएको नेताको नेतृत्वमा सरकारको नेतृत्व हुँदै गर्दा काङ्ग्रेस एमाले जस्तो जिम्मेवार राजनीतिक शक्तिहरू आज एक ठाउँमा बसेर सरकारको निर्माण गर्दै गर्दा हिजो पञ्चायत भन्नेले पनि दलितलाई अवसर दिँदै गर्दा, हिजो निरङ्कुश भन्नेहरूले पनि दलितहरूलाई चाहिँ अवसर दिँदै गर्दा पनि आज लोकतान्त्रिक भनिएका, गणतान्त्रिक भनिएका, सुधारिएका भनिएका, प्रजातान्त्रिक भनिएका, दलितका पार्टी भनिएका नेताले पनि आज सरकारको समग्र सरकारको नेतृत्व गर्दै गर्दा हिजो पहिलोचोटि नेतृत्व गर्दै गर्दा नवराजहरूको हत्या हुनु र धेरै अपराधीहरू छुट्नु यिनै केपी ओली प्रधानमन्त्रीको कार्यकालमा र अहिले दोस्रोचोटि दलितको त्यही उनी समग्र यो कार्यकालको नेतृत्व गरेर दोस्रोचोटि आउँदै गर्दा समग्र दलितहरूलाई स्टार्टिङमै दलितहरूलाई निस्तेज गरेर, दलितहरूलाई कुल्चिएर, दलितहरूलाई च्यापेर, दलितहरूलाई न्याकेर उनी सरकारमा आइपुगेका छन्। यो गलत छ। तपाईँले भनेको जस्तो सुनवाई हुनुपर्ने ठाउँमा केपी ओली दलितहरूका उपलब्धिहरूलाई निस्तेज पारेर दलितहरूको सामूहिक हत्याको तयारी गरिरहेका छन्, दलितहरूलाई सामूहिक नरसंहारको तयारी गरिरहेका छन्। यो दलितहरूको विरुद्धमा चाहिँ उनले अभियानहरू चलाइरहेका छन्, उनको कर्म त्यसप्रति छ। अहिले केपी ओलीले आफ्ना पार्टीभित्र रहेका सांसदहरूलाई, त्यहाँका दलितहरूलाई चाहिँ धम्काइरहेका छन्। माइतीघर मण्डला वरिपरि नजानु, सिंहदरबारको आसपासमा कोही दलितहरू भेटियो भने थुन्नु, संसद वरिपरि कोही दलितहरूलाई हिँड्न नदिनु, छिर्न नदिनु र पार्टीभित्र बसेका दलितहरूलाई पनि त्यहाँ नजिक गएर कसैले फोटो खिच्यो, कसैले भिडियो खिच्यो वा त्यसको बारेमा कसैले बोल्यो भने चाहिँ कारवाही गर्छु भन्ने खालको धम्कीले झन् उनी चाहिँ दलितहरूप्रति बडो चाहिँ आक्रामक ढङ्गले चाहिँ हाम्रो चाहिँ एन्टी कित्तामा उभिएर चाहिँ त्यो एउटा चाहिँ यो कर्म गरिरहेका छन्। यो गलत छ।
तपाईँले यो साङ्लो साङ्केतिक रूपमा किन लाउनु भयो? यो सरकारलाई चुनौती हो कि तपाईँले जुन दलितलाई खै भन्ने खालको वाट राख्नुभयो, यो दलितको आफ्नो परिचय चाहिँ दिन खोज्नु भएको हो?
तपाईँले भनेको जस्तो परिचय भन्दा पनि दलितहरूको वार्ता अहिलेको वास्तविकता अवस्था यो हो। दैलेखका, छातीकोटका माथिका, कालीकोटका माथि हुम्लाकादेखि झापाका एउटा कुनासम्म बसेका दलितहरूको, त्यहाँदेखि संसदको कुनासम्म बसेका दलितहरूको अहिलेको अवस्था यो हो भन्ने कुराको मैले प्रतिनिधिमूलक चाहिँ त्यसको एउटा अहिलेको दलितहरू यसरी नै जन्जिरमा बसेका छन्, यसरी नै दलितहरू चाहिँ बाँधिएर बसेका छन्, यो एउटा चाहिँ दलितहरूको वर्तमान अवस्था यो हो भनेर चाहिँ एउटा देखाउने चाहिँ एउटा प्रतिबिम्ब यो देखाएका हौँ भने दोस्रो कुरा हामी दलितहरू हातमा नेल लगाएर जेल बस्न तयार छौँ भनेर चाहिँ आएका हौँ र हामी चाहिँ सबै खालको बलिदानहरू गर्न तयार भएर आएका छौँ, सबै खालको योगदानहरू गर्न तयार भएर आएका छौँ। भोलि जस्तोसुकै परिस्थितिको निर्माण हुँदा पनि दलितहरू यो सबै खालका परिस्थितिमा चाहिँ दलितहरू फेस गर्न तयार भएर आएका छन्। दलितहरू यो समग्र अहिलेको व्यवस्थामा चाहिँ दलितहरूले आफूलाई जुन ढङ्गले प्रस्तुत गर्नुपर्ने हो त्यो खालको प्रस्तुतिका लागि चाहिँ दलितहरू तयार छन् वा आफ्नो बलिदान गर्न चाहिँ दलितहरू तयार छन् भन्ने ढङ्गबाट हो। त्यसैले समग्रमा यो दुईवटै यसको चाहिँ दुईवटा सन्देश, एउटा दलितहरू आफूलाई बलिदान गर्न तयार भएर आएका छन् भन्ने हो भने अर्को भनेको दलितहरूको वर्तमान अवस्था यही छ भन्ने हो।
अब यसरी तपाईँ कहिलेसम्म बस्नुहुन्छ? तपाईँलाई सरकारले सुनेन भने तपाईँको यो अभियान कहिलेसम्म रहन्छ?
होइन, यो त हामीलाई कुनै पनि हतार छैन। यो केपी ओलीलाई हतार छैन भने हामीलाई केही पनि हतार छैन, हामीलाई कुनै हतार छैन।
हजुर
सरकारले सुनोस् नसुनोस् त्योसँग मतलबको विषय होइन, उसलाई नैतिकताको प्रश्न हो। यो प्रश्नवाचक चिन्ह खै भन्ने कुरा चाहिँ यो केपी ओलीलाई पनि एउटा नैतिकताको प्रश्न हो।
हजुर
यो नैतिकताको प्रश्नको जवाब इतिहासमा दिनुपर्छ।
हो।
इतिहासको कटघरामा उभिन केपी ओली पनि तयार हुनुपर्छ। अहिले नभए पनि एउटा न एउटा इतिहासमा चाहिँ दलितहरूको विरुद्धमा यो ढङ्गबाट गएको थियो त्यति बेलाको सरकार भन्ने कुरा एउटा इतिहासमा एउटा नालायक सिद्ध दलितहरूको विरुद्धको एउटा चाहिँ शासकको रूपमा चाहिँ केपी ओली आइसकेका छन्, देखिसकेका छन्। भोलि चाहिँ यो आन्दोलन एउटा अवस्थासम्म जान्छ। यो आन्दोलन हाम्रो माग पुरा नहुने बेलासम्म चाहिँ यो आन्दोलन जान्छ।
तपाईँमाथि प्रश्न पनि उठ्छ होला, तपाईँले जुन अगाडि शब्द पनि भन्नुभएको थियो, मैले मेरो कारण चाहिँ अलिकति समाज भड्किने हो कि भन्ने डर तपाईँलाई छ, तर तपाईँले त्यो गर्नु खोज्नु भएको होइन। तपाईँलाई दलित आयोगले चाहिँ कतिको साथ समर्थन गरिरहेको छ?
होइन, सबै दलित आयोग मात्र नभइकन समग्र दलितहरूले, समग्र सबै दलित गैर दलित सबैको यसमा समर्थन छ। दलितहरूको मात्रै एउटा मागको विषय मात्र होइन, यो समग्र एउटा समाज बनाउने कुरा हो, समाज निर्माण गरेर जाने कुरा हो। एउटा पत्रकारिताको ब्याकग्राउन्डबाट आएको एउटा पत्रकार यो समाज भड्काउने कुरा, समाज भाँड्ने कुरामा चाहिँ विश्वास गर्दैन।
भनेपछि तपाईँले यो सन्देश हो, यसले कुनै पनि नकारात्मक दृष्टिकोणमा नबुझ्नको लागि आग्रह गर्नुहुन्छ।
होइन, यो दलित गैर दलित बिचमा सबैले मिलेर यो बाबा यो अहिलेको जमानामा पनि दलितहरूलाई यसरी राख्ने कुरा यो यार कसरी सम्भव छ? यो राम्रो कुरा त यो राम्रो पक्ष त पटक्कै होइन नि। त्यसैले कुरा यो समाज भाँड्ने कुरा भन्दा पनि समाज मिलाउने कुरा हो र यो दलित गैर दलित सबै मिलेर यसलाई एउटा नयाँ खालको एउटा चाहिँ संरचना, नयाँ खालको संरचनामा दलितहरूको उपस्थितिलाई चाहिँ मजबुत बनाउने कुरा नै हो, यो समाज भड्काउने कुरा होइन।
केही समय अगाडि एउटा सुटबुट लगाएको व्यक्ति धेरैले यहाँ अनुमान गरेका थिए, उहाँ चाहिँ कुनै सरकारी वकिल हो कि भन्ने आशंका गरेको थियो। उहाँसँग के समन्वय भयो? उहाँसँग भेटेको भोलिपल्टै तपाईँ पक्राउ पर्नुभयो अस्तिको दिन।
को सुटबुट लगाएको व्यक्ति देख्नुभयो तपाईँले?
मैले फोटो कैद गरेको छु उहाँको, तर उहाँलाई हामीले केही सोधौँ भन्दाखेरि उहाँले अहिले नबोलौँ भन्नुभयो। कतै चाहिँ त्यसको भोलिपल्टै तपाईँ पक्राउ पर्दा चाहिँ अलिकति जनताले शङ्का गरेका थिए।
होइन, अब यो को, अब यहाँ त यो आन्दोलन हो, यो खुल्ला ठाउँ हो। अब यहाँ सुट लगाएका पनि आउँछन्, बुट लगाएका पनि आउँछन्, खाली खुट्टाका पनि आउँछन्, नाङ्गो पेटका पनि मानिसहरू आउँछन्। अब यसमा त को आउनु, तर होइन हाम्रो नियमित कार्यक्रम अन्तर्गत हामीले देखाएको हो, त्यसमा कोही नियोजित आयोजित केही पनि होइन। यो चाहिँ जरुरी थियो, आवश्यकता थियो, देखायौँ।
तपाईँलाई यहाँ बस्नलाई कसरी सहयोग, कसरी म्यानेज गरिराख्नु भएको छ आफ्नो समय सँगसँगै?
होइन, केही छैन, हामी त 24 घन्टा रोडमै छौँ। हामी दिनभरि यहाँ बस्छौँ, रातभरि शान्ति पार्टी कहाँ गएर सुत्छौँ। हामीलाई यसमा केही पनि छैन। यो हाम्रो घर पनि छैन, हामी जिन्दगी यसमा दिन तयार भएर आएको छौँ।
कति दिनसम्म सक्नुहुन्छ तपाईँले यो चाहिँ? भनेपछि त्यो जोस बोकेर आउनुभयो, आँट हिम्मत।
दिनको कुरै छैन। होइन, जोसभन्दा पनि आवश्यकताले यो कुरा चाहिँ मान्यो। समयले परीक्षा लिन खोजे, हामी परीक्षा दिन तयार छौँ। परिस्थितिले हामीसँग परीक्षा लिन खोज्यो, प्रश्न सोधे, हामी यसको जवाब दिन तयार छौँ।
हस्, समय संवादको लागि धन्यवाद।
Thank you.